लाउनको लागि मेरो त आग्रह सरहरूलाई पनि लिएर जानुहोस्,
फरक धार, फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी।
जोडाइदिनुहोस्, छलफल गराइदिनुहोस्। हामी अब यो बोल्ने होइन, राष्ट्रवादी बन्ने मात्र होइन, हामी यो तारबार नलाइकन हुन्न, हामी स्वयं सीमावासी हो, यसको पीडा हामीलाई छ भनिसकेपछि अहिले जो लिम्पियाधुरादेखि कालापानीसम्मको विवाद उठेर सरकारले जुन पहल कदमी अगाडि ल्याएको छ, यो कार्य पुरा गर्नको लागि साथीहरू तयार हुनुभयो। यसकारण मैले अहिले देशको चाहिँ एउटा जजेला युवाहरूको टिम गठन गरिदिन सफल भएको छु। यो हाम्रो पार्टी नेपालको उहाँहरूलाई समर्थन मात्रै हो, यो हाम्रो पार्टी नेपालको भातृ सङ्गठन पनि होइन, यसले कुनै सरोकार राख्दैन। यसमा साथीहरूलाई भ्रम नहोस्, यो पार्टीको होला भनेर नभन्नु होला र आदरणीय अतिथिज्यूहरूलाई पनि त्यसरी सम्झिदिनु होला। र म यो चुनौती यस विषयमा प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले राख्नुहुन्छ। म यो आयोजक कमिटी राष्ट्रिय झन्डा फहराउ अभियानका साथीहरूलाई केही कुरा राख्न चाहन्छु। तपाईँहरूले अभियान सञ्चालन गरिरहनु हुँदा आइपर्ने चुनौती, सबभन्दा ठुलो चुनौती त सम्भावना, त्यो चुनौतीको सम्भावना भनेको आर्थिक नै होला। यो कार्यक्रम तपाईँहरूको यस्तो बनिएको छ, मैले सुनिरहेको छु, उहाँहरूले भनेअनुसार यो दर्ता हुन्छ, दर्ता भएपछि व्यापक कार्यक्रम बनाउँछौँ भन्नुभएको छ। यो नेपाल सरकारको कार्यक्रम हो जस्तो लाग्छ मलाई। पर्यटन मन्त्रीले 2020लाई मध्यनजर गर्दै राष्ट्रिय झन्डा घर घरमा, सार्वजनिक सङ्घ संस्था सम्पूर्ण ठाउँमा गाड्नलाई निर्देशन दिनुभएको छ पर्यटन मन्त्रीले। नेपाल सरकारको प्रधानमन्त्री अहिलेका केपी ओलीज्यू, उहाँ जतिको राष्ट्रवादी व्यक्तित्व हुनुहुन्न, आज उहाँकै गुरु झापा आन्दोलनको नेतृत्व केपी ओलीलाई त्यो बेला कमान्ड हाँक्नलाई चाहिँ कासन दिएर पठाउने नेतृत्व पनि हाम्रो अगाडि हुनुहुन्छ। यसर्थमा अहिलेका प्रधानमन्त्रीज्यू पनि यदि राष्ट्रवादी व्यक्तित्व देखिन्छ, यो प्रधानमन्त्रीको कार्यक्रम पनि बन्छ जस्तो लाग्छ। त्यसकारण यो नेपाल सरकारले नै तपाईँहरूलाई आर्थिक सहयोग दिएर आइपर्ने, तपाईँहरूमाथि आइपर्ने सुरक्षा चुनौती चिर्न सक्ने गरी सरकारको चाहिँ सुरक्षा संयन्त्र समेत तपाईँहरूलाई सहयोग स्वरूप नेपाल सरकारले प्रधानमन्त्री जस्तो अहिलेको जुन केपी ओली प्रधानमन्त्रीज्यू हुनुहुन्छ, 14-14 वर्ष राधाकृष्ण सरसँग चाहिँ जेल बसेर खारिनु भएको नेतृत्व, राष्ट्रवादी नेतृत्व, उहाँले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। आर्थिक, भौतिक, नैतिक सुरक्षा लगायत सम्पूर्ण यो प्रधानमन्त्री स्वयंले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। यो हाम्रो पार्टी नेपालले नि नेपाल सरकारसँग चाहिँ यो कुरा माग गर्दछ, यो अभियानलाई पुरा गर्नुपर्छ। सिमानामा तारबार यो चान्चुने कुरा होइन, न कि यो अभियानले भनेअनुसार सिधै चाहिँ यो पर्मानेन्टली बलियो तरिकाले चाहिँ तारबार लाउने कल्पना गरे होइन। उहाँहरूको भनाइअनुसार जहाँ 10 गजा छ, जहाँ नेपालीको जग्गा छ, नेपालीको जग्गामा जहाँ सम्भव हुन्छ हामी त्यहाँ पुग्छौँ, त्यहाँ तारबार लाउँछौँ। जहाँ विवाद छ त्यो पत्रिका तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई चाहिँ 10 गजा नछुटेको ठाउँमा, विवाद भएको ठाउँमा चाहिँ नेपाल सरकारको नीतिहरू को कार्यालय काम गर्न नसकेको ठाउँमा चाहिँ त्यहाँ अवरोधहरू राख्छु भन्नुभएको छ साथीहरूले। यसर्थमा यो नेपाल सरकारले सहयोग गर्ने कार्यक्रम पहिलो। दोस्रो, मेरो तपाईँहरू कार्यक्रम आयोजकलाई मेरो सुझाव, राष्ट्र सेवक कर्मचारीहरूको तपाईँ घर घरमा जानुहोस्, रफिकजी याद गर्नुहोला, राष्ट्र सेवक कर्मचारी प्रधानमन्त्रीकोमा जानुहोस्, उहाँलाई पहिला डेलिगेसन सरकारको स्तरमा डेलिगेसन जानुहोस्, सिमानामा तारबार लाउनलाई अल्टिमेटम दिनुहोस् पहिला, त्यसपछि एउटा निश्चित समयमा चाहिँ सरकारलाई जानकारी गराउनुहोस् र व्यक्तिगत रूपमा पनि पदमा बसेका व्यक्तिहरूसँग जानुहोस्, सहयोग माग्नुहोस्। नेपाल सरकारले चाहेर पनि कयौँ कुरा गर्न सक्दैन। झन् अहिलेको नेकपा जस्तो राष्ट्रवादी भनेर जो चिनिएको छ, राष्ट्रघात भएको थाहा छ। 2011 सालमा काङ्ग्रेसको पालामा भएको राष्ट्रघात, राजतन्त्रको पालामा भएको राष्ट्रघात र पछिल्लो महाकाली सन्धि, यो विषयमा म धेरै बोल्दिनँ, अग्रजहरू हुनुहुन्छ। आदरणीय हिरण्य सरले त भन्नुभएको थियो भेटघाटको क्रममा संयुक्त वाम मोर्चाको तर्फबाट उहाँहरू संयुक्त राष्ट्र सङ्घमा गएर चाहिँ निवेदन दिनुभएको थियो र संयुक्त राष्ट्र सङ्घको तत्कालीन त्यहाँको प्रेसिडेन्ट कोफी अन्नान सरले चाहिँ यो नेपाल सरकार चाहिँ आएमा हामी कालापानी लिम्पियाधुराको समस्या समाधान गर्न सक्छौँ भनेर पत्र दिनुभएको कुरा बताउनुहुन्थ्यो। उहाँहरू जस्ता व्यक्तित्वहरू हुनुहुन्छ। यसकारण यो सरकारले नेपालमा राष्ट्रघात भएको कुरा थाहा छ, तर सरकारले यावत कारणले गर्दा गर्न सक्दैन। यो अभियानलाई, राष्ट्रिय झन्डा फहराउ अभियानलाई यसर्थ नेपाल सरकारले पूर्णतया सहयोग गर्छ जस्तो मलाई लाग्छ। विपक्षी पार्टी, साना ठुला सम्पूर्ण पार्टीहरूको घर दैलोमा जानुहोस्, पार्टी प्रेसिडेन्ट राष्ट्रिय व्यक्तित्वहरूको घर दैलोमा जानुहोस्, माग्नुहोस्, आर्थिक सहयोग माग्नुहोस्। किन तपाईँहरू नेपालको चाहिँ सुरक्षा गर्नको लागि, राष्ट्र र राष्ट्रियताको सुरक्षा गर्नको लागि कार्य गर्न जाँदै हुनुहुन्छ। मेरो यो तपाईँहरूलाई सुझाव, उहाँहरूसँग पैसा पनि माग्नुहोस्, सहयोग पनि माग्नुहोस्, सुरक्षा पनि माग्नुहोस्। कृष्ण कुमार तामाङ सरहरू जस्ता चाहिँ सुरक्षाको एउटा विज्ञहरू हुनुहुन्छ, त्यो सम्पूर्ण कुरा अपनाउनुहोस् र नेपाल राष्ट्रलाई यहाँ स्लोगन यति राम्रो बनाएको छ, हराएको नेपाल राष्ट्र खोज्न उठौँ, लुटिएको नेपाल भूमि खोज्न उठौँ भन्नुभएको छ। यसका तयारीहरू तपाईँ सबैको सुझाव सल्लाह र बल लिएर अगाडि बढ्नुहोस्। यदि हाम्रो पार्टी नेपाल भन्दछ, यदि तपाईँहरूलाई हाम्रो यो प्रतिबद्धता अहिले जस्तो राष्ट्रवादी सरकारले तपाईँलाई सहयोग गरेन भने, राष्ट्रवादी पार्टी बनाउँदाहरूले सहयोग गरेनन् भने, राष्ट्रवादी नेपाली हुँ भन्नेले सहयोग गरेनन् भने, अहिलेका सरकारी कर्मचारीहरूले तपाईँहरूलाई सहयोग गरेनन् भने सबै किसिमको हाम्रो पार्टी नेपालमा उजुरी लिन आउनुहोस्। तिनीहरूका राष्ट्रवादलाई हामीले तह लाउनेछौँ। ती कथित राष्ट्रवादी हुनेछन्, तिनीहरूलाई तह लाउने जिम्मा हाम्रो पार्टीले लिने प्रतिबद्धता जाहेर गर्दछु। तर तपाईँहरू अभियान चलाउने क्रममा, आर्थिक चाहिन्छ भन्ने क्रममा अहिले चलेको अभियान जस्तो भ्रष्ट विदेशीहरूको पैसा खाएर, आइएनजिओको पैसा लिएर तारबार लाउँछु भन्ने तपाईँहरूले कोसिस यदि गर्नुभयो भने त्यो नगर्न पनि मेरो सुझाव। यदि त्यसो गर्नुभएछ भने तपाईँहरूमाथि फेरि गम्भीर हाम्रो आक्रमण हुन्छ। यो कुरा पनि ख्याल गर्नु। नेपालमा 2 नम्बर पैसा चलाउने व्यापारीहरू छन्, तिनीहरूका पनि तपाईँहरू सहयोग नलिनुहोस्। तपाईँहरूले राष्ट्र जोगाउने कुरा गर्नुभएको छ। मेरो सुझाव तपाईँहरूलाई, राष्ट्रवादी व्यक्तित्वहरू जो जो छन् उहाँहरूकोमा जानुहोस्। सरकारी कर्मचारीहरू जो पूर्व प्रशासकहरू थिए उहाँहरूले भन्नुभएको छ, त्यो बेलामा राजनीतिक दबावको कारणले गर्दा हामीले काम गर्न सकेनौँ भन्नुभएको छ। अहिले जो राष्ट्र सेवक कर्मचारीहरूसँग खुलमखुला जानुहोस्, बालवालासँग जानुहोस्, सबैसँग जानुहोस्, राष्ट्रघाती र देशद्रोहीहरूसँग तपाईँहरू कम्प्रोमाइज नगर्नुहोस्, उनीहरूसँग सहयोग माग्न नजानुहोस्। यही कुरा राख्दै थप तपाईँहरूलाई आइपर्ने सहयोग, मैले गरिदिएको सहयोग, हाम्रो पार्टी नेपालले गर्ने सहयोग भनेको मैले यहीँ अध्यक्षज्यूलाई हस्तान्तरण गर्ने मैले बिर्सेछु। यहाँ मार्जन चक्रपथबाट उहाँहरूको नाम नखोलाउनुहोस् भन्नुभएको छ, अगाडि आइदिनु होला रफिकजी। यो 2000 रुपियाँ आर्थिक सहयोग मेरो पहिले भनेर दिनुभएको छ, यो स्वीकार दिनु होला। यो मार्जन चक्रपथबाट उहाँहरूको नाम म तपाईँहरूलाई उपलब्ध गरौँला, यो मैले उपलब्ध गराएँ, यो बस्नु होला, धन्यवाद। यो सम्वाद चौतारीको खर्च पनि हामीले चाहिँ यो हाम्रो पार्टी नेपालले उहाँलाई सहयोग गर्छ। यसै गरी हामी राष्ट्रवादी काम गर्ने साथीहरूलाई सहयोग गर्दै जान्छौँ। हाम्रो पार्टी नेपाल देशको विकृत राजनीतिका विरुद्ध उभिएको छ। यो नेपाल सरकारले यो कुरा बुझोस्। यति राम्रो अभियान सुरुवात भएको छ, धेरै चरण तपाईँहरू छलफल गर्नुहोला र देशव्यापी रूपमा तपाईँहरू म राष्ट्रवादी हुँ, देशभक्त हुँ मात्रै होइन, अब साँच्चै चाहिँ सिमानामा तारबार लाउनको लागि मेरो त आग्रह सरहरूलाई पनि लिएर जानुहोस्, उहाँहरू पनि लिएर जानुहोस्, सिमानामा नियमन गर्नुहोस्, त्यहाँ के हुन्छ उहाँहरूको प्रत्यक्ष निर्देशनमा काम गर्नुहोस्। हाम्रो शुभकामना। हामी त यसै राष्ट्रवादी उसै राष्ट्रवादी, विदेशीको विरुद्ध लड्नलाई चाहिँ घोषणा गरेका पार्टी, यही सुझाव दिँदै बाँकी कुरा अतिथिबाट सुन्नेछौँ। धन्यवाद।
रफिक मियाजी, यहाँ उपस्थित पूर्व मन्त्री राधाकृष्ण मैनालीजी, पूर्व एआइजी होइन जी कृष्ण कुमार तामाङजी, यो तारबारमा लाग्नुभएका साथीहरू र पत्रकार बन्धुहरू, म पनि 30 वर्ष जति पत्रकारिता गरे हुनाले पत्रकार साथीहरूलाई आफ्नो बन्धुको रूपमा लिएको छु। तपाईँहरू सबैलाई मेरो अभिवादन छ। अब विषय त अलि भर्खरै बोल्नुहुनेले पनि राख्नुभयो। यो तारबारलाई सिमानामा राख्नुपर्ने एउटा प्रमुख कारण के हो भन्दाखेरि 10 गजा नमिच्या भए तारबार नलगाउँदा पनि छर्लङ्ग देखिन्थ्यो नेपाल र भारतको सीमा कहाँनिर छ भन्ने। हाम्रा पुर्खा दूरदर्शी थिए, उनीहरूले दुई देशको सीमाको बिचमा 10 गजा खाली राख्ने, नो म्यान्स ल्यान्ड। त्यो अहिले धेरै चाहिँ मिचियो। अब त्यो नमिच्या भए छर्लङ्ग देखिन्थ्यो सिमाना।
अहिले पनि मेरो सुझाव के छ भन्दाखेरि 10 गजालाई पुनर्स्थापना गर्नुपर्छ। अब 80% जति भारतले मिच्याएको छ, 15% जति नेपालीहरूले पनि मिच्याएको छ, 5% जति बाँकी छ, धेरै ठाउँमा छैन हो। यसैले त्यसलाई पुनर्स्थापना गर्नु पर्यो। र अब त्योभन्दा अब टाइम लाग्छ, किनकि खेती गरेर बसेको छ, घर बनाएर बसेको छ भने त्यो बेला तारबार धमाधम लगाउँदै जानुपर्छ। किन जानुपर्छ भन्दाखेरि त्यो नेपालको कारणले मात्र होइन, अहिले भारतमा नागरिकताको विधेयक ल्याएपछि आन्दोलनै उठिरहेछ। अब त्यो आन्दोलन बढ्दै गएपछि हाम्रो बोर्डर क्रस गरेर यता आउन पनि सक्छ र सम्पूर्ण मुस्लिम विश्वसँग भारतले न्यु खोज्ने काम गरेको छ हिन्दू अतिवादले गर्दाखेरि मोदीजीको। यसले गर्दाखेरि बोर्डरलाई उहाँकै कुरामा आतङ्कवादको खतरा हामीलाई छ, नेपाल ओरिजिन अफ टेरोरिजम होइन, उत्पत्ति स्थल होइन, तर ट्रान्जिट भएर नेपाल भएर आउने गर्छन्, खुला सिमानाको दुरुपयोग गरे हुन्छ भन्ने छ। मुस्लिम फन्डामेन्टलिस्टहरू पनि आउन सक्छ। अब यसैले अब हिन्दू फन्डामेन्टलिजम इन्डियामा देखिया हुनाले अरूलाई नसहने, अरूलाई पेल्न खोज्ने जुनसुकै धर्मको फन्डामेन्टलिजम पनि राम्रो होइन। क्रिस्चियन फन्डामेन्टलिजम पनि नदेखिने गरिकन ट्रम्पको उसमा देखिन्छ। यसैले हामी सबै प्रकारको फन्डामेन्टलिजमको विरोध गर्छौँ। अनि जोगीलाई नै लगेर यो चिफ मिनिस्टर बनाउने देशमा भोलि चाहिँ नि यो धार्मिक दङ्गा त आफैले निम्त्याएको छ। बुद्धिमत्तापूर्ण हुन्छ, अर्काको जमिन नहडपिएर नेपालको भयो, यो पाकिस्तानसँग काश्मीर इस्यु छ, चाइनासँग लडाख इस्यु छ, र नर्थ इस्ट इन्डियामा 4 लाख बङ्गलादेशका मुल्काहरूलाई अहिले नागरिकताविहीन बनाएको छ, 1 लाख नेपालीहरूलाई पनि नागरिकताविहीन बनाएको छ। भन्दाखेरि यो स्थिति उनीहरू चाहिँ बाहिरको आएर नबसोस् भन्छ। ट्रम्प युएसए जस्तो देशले पनि मेक्सिकोसँग बार लाउँछ, हामी कहाँ छाडा छोड्ने, जबकि हामीले 3 प्रकारको अतिक्रमण भइरहेछ। सबभन्दा पछिल्लो, सबभन्दा खतरनाक अतिक्रमण भनेको जनसङ्ख्या अतिक्रमण। चक्लेट बाँडे जस्तो सजिलोसँग नागरिकता दिने गरेको छ। हाम्रो चेली इन्डियामा बिहा गरेर गयो भने नागरिकताको दरखास्त दिनलाई पनि 8 वर्ष पर्खनुपर्छ। यहाँ आज बिहा गरे भोलिपल्टै नागरिकता पाउने, उप प्रधानमन्त्री र मन्त्री पनि हुन पाउने भन्दाखेरि त्यसो भयो भने पहिले जस्तो बुट युनिफर्म लगाएको सिपाही पठाउनु पर्दैन, नागरिक बनाउन नेपाल पठाइदिएर नै चाहिँ नि जनसङ्ख्यामा केही वर्षपछि यहाँका आदिवासीहरू चाहिँ अल्पसङ्ख्यक हुने, जनसङ्ख्या अतिक्रमण गरेर आएर नागरिकता लिएहरू बहुसङ्ख्यक हुने, फौजी पठाउनु नगरिकन नेपाललाई आफूसँग गाभ्ने अनुकूलको स्थिति सिक्किमानाइजेसनको सम्भावना बढ्ने हुन्छ। यसैले जनसङ्ख्या अतिक्रमण रोक्नको लागि तारबार आवश्यक छ, खुल्ला सिमाना हुँदै। अर्को चेलीबेटी बेचबिखन भइरहेछ। नेपालीहरूको बम्बेदेखि लिएर रेड लाइट एरियामा इन्डियाको मेजर सिटिजहरूमा नेपाली चेलीहरूलाई लगेर बेचिया छन्, त्यहाँ बस्छन्। यसैले चेलीबेटी बेचबिखनलाई चाहिँ रोक्नको लागि बच्चाहरूलाई लगेको छ, तर भर्खरको केटीहरूलाई लगेर यो सर्कसमा भर्ना गरे हुन्छ भन्दा यसको लागि पनि बोर्डर रेगुलेटेड चाहिन्छ। त्यो रेगुलेट गर्नको लागि तारबारको आवश्यकता देखिन्छ नै। साथै अब गर्नुपर्ने यो गभर्मेन्टले हो काम, उहाँहरूले गर्दा के हुन्छ भन्नुभएको छ, जनताले सिम्बोलिकली विवाद नभएको ठाउँमा ट्याक्कर अझ 10 गजा भएको ठाउँमा पनि लगाउनुपर्छ र चाहिँ त्यस्तो ठाउँ विवाद नभएको ठाउँमा लगाउनुहोस् र भन्नुहोस् यो हामीले सरकारले सुरु गरोस् भनेर नमुना काम देखाएको भनेर, अनि यो जिम्मा सरकारलाई दिनुपर्छ। सरकारको काम रहन्छ यसको जिम्मा। अर्को चाहिँ नि यो पानी अतिक्रमण छ। नेपालको चुरे दोहन गरिकन मिट्टी बालुवा लगेर पारी रिङ ड्याम बनाएको छ इन्डियाले, मेचीदेखि महाकालीसम्मै बनाएको छ ठाउँ ठाउँमा। सडक भनेर बनाउँछ, अग्लो बनाउँछ, पानी चाहिँ बर्सातमा लगिङ हुन्छ। यो चाहिँ नि नेपालगञ्ज एरियादेखि लिएर लुम्बिनी एरियादेखि लिएर सबैतिर वाटर एग्रेसन छ। एकतर्फी बनाउनु पाउँदैन, तर बनाएको छ, डुबानमा परेको छ। र बङ्गलादेशमा कुरा गर्न जानु पर्यो भने पानी यो बाढी आएको बेला जान्छ, बङ्गलादेशीहरू नर्भस भएको बेला। नेपालमा सिमानाको पिलर सार्नु पर्यो भने यहाँ अस्थिरता भएको बेला हुन्छ, नभए पनि अस्थिरता क्रिएट गर्छ। अब अहिले 2/3 छ भन्छ, तर कसैलाई भन्न लगाउँछ अन्तर्राष्ट्रियकरण नगरौँ भनेर, मैले सेवा गर्न सक्छु, मलाई रिलाइ गराए हुन्छ भनेर यस्तो चाहिँ नि दाउ थाप्ने पनि हुन्छन्। इन्टरनल्ली नै यो चाहिँ इन्स्टेबल गर्ने मुभहरू भइराखेको हामीले देखिरहेका छौँ। यसैले चाहिँ नेपालमा चाहिँ रातारात पिलर सार्ने, मुलुकलाई खुम्च्याउने काम गरे हुनाले त्यसलाई रोक्नको लागि पनि तारबार चाहिएको हो। यसैले पानी अतिक्रमणका विरुद्ध, जनसङ्ख्या अतिक्रमणका विरुद्ध, स्मगलिङका विरुद्ध, चेलीबेटी बेचबिखनका विरुद्ध औषधि कतिपय कुरा यहाँ बजारमा पाउँदैन। तपाईँ 10,000 20,000 रुपियाँ दिनुहोस्, घरसम्म पिस्टोल ल्याएर दिन्छ। नेपालमा सबभन्दा सस्तो सहिलोसँग प्राप्त हुने, घरसम्म पुर्याइदिने भनेको साना हतियार। फेरि हामीलाई ब्रिटिस गोर्खाहरूले सिकाइदिएको के भन्दाखेरि यो 200 वर्षको इतिहासले चट्ट फर्कँदाखेरि पुरानो एउटा बन्दुक लिएर आएर बैठक कोठामा लाउरेका चट्ट दुईवटा बन्दुक तेर्स्याएर राखा हुन्छ र छोराको बिहामा पनि बन्दुक पड्काउनु पर्ने गन कल्चर आयो नेपालमा। गन कल्चर आयो र चाहिँ नि सानो डिफ्रेन्स हुने बित्तिकै सब्काइदिने कल्चर पनि पछि आयो नि। यसले गर्दाखेरि हामीलाई शान्ति सुरक्षाको लागि रोक्नुपर्ने भनेको स्मल आर्म स्मग्लिङ, त्यसलाई रोक्नुको लागि पनि तारबार चाहियो, सीमा व्यवस्थित हुनु पर्यो। यसैले सीमा व्यवस्थित हुने कुरामा त रिसर्च गर्नुभएको एक्सपर्टै हुनुहुन्छ, उहाँले अलि डिटेल बताउनु होला। मैले चाहिँ मुख्य कस्तो रोग किन चाहियो भन्ने कुरा को लागि हो। र यी सबै कारणले गर्दाखेरि सीमालाई नियन्त्रण गर्नुको लागि मैले भनेको फेरि अब ट्रम्पले त मेक्सिकोसँग बार लगायो, इन्डिया र पाकिस्तानको पनि धेरै ठाउँमा बार लगाएको छ, बङ्गलादेशसँग पनि केही केही ठाउँहरूमा बार छ। भन्दाखेरि नेपालले किन नलगाउने? नेपाल त पहिलेदेखिको स्वतन्त्र देश हो र यसैले उसले आफूलाई आफ्नो सीमा मिचिएको फेरि थप नमिचियोस् भन्नको लागि पनि तारबार लाउनुपर्छ। मलाई के विश्वास छ भन्दाखेरि सरकारले तारबार कहाँ पैसा लिने भन्छ, त्यो तारबार लगाएर निश्चित ठाउँबाट मात्र व्यापार गर्ने भयो भने स्मग्लिङ रोकिन्छ। स्मग्लिङ रोकिएको पैसाले तारबार मात्र होइन, पर्खा लाउनलाई पनि पुग्छ पैसा स्मग्लिङले आउने बचतबाट। यसैले तारबार त्यो हिसाब गर्यो भने तस्करी रोकिएर भन्सार बढ्ने फाइदा र तारबारको कस्ट हिसाब गर्यो भने तारबार लगाउँदा बचत हुने स्मग्लिङ नियन्त्रण भएर त्यो बढी हुन्छ। यसैले यसलाई आर्थिक समस्या यो हुँदै होइन, दृढता चाहिन्छ देशलाई अब दुईजना छिमेकीको घर बनायो भने त पर्खाल लाउनु पर्छ, बार लाउनु पर्छ, अनि मात्र असल छिमेकी होइन्छ भन्दाखेरि दुई देशको बिचमा त सिमाना देखिनुपर्छ। अब साँच्चै भन्ने हो भने काश्मीर समस्या भारत र पाकिस्तानको बिचमा छ। अनुहार हेरेर हाम्रो बोर्डरबाट इन्डिया जान खोज्यो, इन्डियाबाट नेपाल आउन खोज्यो भने कुन चाहिँ काश्मीरी इन्डियाको पक्ष, कुन चाहिँ काश्मीरी पाकिस्तानको पक्ष, कुन चाहिँ काश्मीरी स्वतन्त्र काश्मीरको पक्ष अनुहार हेरेर त छुटिँदैन। यहाँ हाम्रो।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू एवं प्रखर वक्ता राजनीतिज्ञ बोराजी र यो संवाद चौतारीलाई पनि मेरो आज यो संक्षिप्त प्रस्तुतिकरणको अवसर दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन विषय छ यहाँ आज सीमामा काँडातार लाउने आवश्यकता कति भनेर, यो सन्दर्भमा पनि मैले योभन्दा अघिल्लो पटक पनि यहाँ यसैले आफ्नो धारणा राख्ने अवसर पाएको थिएँ। र मैले यसमा के भन्न चाहन्छु भने आवश्यकता कति भन्दा पनि आवश्यकता किन छैन भन्ने विषय राख्नुहोस्। त्यसमा कोही यसरी नै बहस गर्नका निम्ति आउनुहुन्छ भने त्यसमा पनि म चाहिँ आफ्नो धारणा राख्नका निम्ति तत्पर छु। किन भन्दा केही बुद्धिजीवीहरू र आम नेपाली जनताहरू, राजनीतिज्ञहरूसँग पनि मेरो चाहिँ केही अन्तर्क्रिया, संवाद र आपसी छलफलमा पनि कोही कोही यसमा चाहिँ सकारात्मक देखिनुहुन्न। किन भन्दा उहाँहरूमा चाहिँ पूर्ण ज्ञान अथवा चाहिँ सङ्कोच के को कारणबाट हो र यसमा चाहिँ सकारात्मक नभएको कारण आज जसरी यो कार्यक्रमको आयोजना भएको छ यसरी सम्पूर्ण आम नेपाली जनमानस र मिडियाकर्मी बन्धुहरू र हाम्रा छिमेकी मित्र राष्ट्रका पनि बुद्धिजीवी, आम जनता र अन्तर्राष्ट्रिय जगतले पनि यो थाहा पाउन् भन्नु म चाहन्छु र सबैलाई हार्दिक नमन गर्दै म आफ्नो केही कुरो राख्न चाहन्छु। नेपाल भारत सन्दर्भ हामीले हेर्नु पर्दाखेरि परापूर्व कालदेखिका हाम्रो नेपालीको र भारतको चेलीबेटी एक आपसमा वारिपारी हाम्रो वैवाहिक सम्बन्ध रहिआएको छ। तसर्थ हामी असल मित्र मात्रै नभएर हाम्रो नाता पनि बन्न आउँछ र अझै निरन्तर रूपमा यस किसिमको जुन मित्रता छ यसमा कुनै किसिमको कटुता नआओस् भन्नका लागि यो बेला बखतमा चाहिँ यो सीमा मिचेको जुन किचोलो आउँछ र यसले गर्दाखेरि राज्य स्तरबाट र सीमावर्ती क्षेत्रमा कुनै किसिमको वैमनस्यता नहोस् भन्नका लागि काँडेतारको आवश्यकता छ। काँडेतार भन्नाको तात्पर्य के हो भन्दा काँडेतार मात्रै होइन, त्यहाँ कुनै पनि किसिमको पर्खाल जस्तो कुनै व्यवधान हुनुपर्दछ, जसका लागि चाहिँ के हो भन्दा यो मेरो सिमाना हो, यो मेरो हक दाबीभित्र पर्दछ, उतापट्टि मेरो अधिकार पुग्दैन भन्ने ज्ञान वारिका र पारिका सबैलाई हुनुपर्दछ। र जहाँसम्म चाहिँ अन्तर्राष्ट्रिय मान्यता अनुसार 10 गजा जमिनको त्यहाँ प्रावधान हुनुपर्ने हो, जुन छ पनि अदाउदी भन्नलाई कागजी रूपमा, तर चाहिँ त्यो अतिक्रमण भएको छ नेपालतर्फबाट पनि भारतीय पक्षबाट पनि, जानेर पनि नजानेर, त्यसको विविध कारणहरू छन्। यसभन्दा अघिल्लो यस्तै किसिमको कार्यक्रममा पनि मैले कुरो राखेको थिएँ र आज त्यसमा भन्दा पनि अरू विषयहरू भएको हुनाले यसमा म केन्द्रित हुन चाहन्छु। यहाँलाई जानकारी भएको होला, यहाँलाई सायद देख्नु पनि भयो होला, सायद कतिले चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज भनिन्छ, त्यसलाई केही ख्याल गर्नु भएको छैन होला। काठमाडौँ मात्रै होइन, जुनसुकै ठाउँमा नेपालको कुनै सहर बजार इलाकामा तपाईँहरू जानुहोस्, कुनै पनि ठाउँमा त्यहाँ हिन्दी भाषीहरू, हिन्दी भाषी मात्र नभएर अरू त्यो भारतका स्थानीय प्रान्तीय भाषा बोल्ने जनताहरू सडकमा विभिन्न ठाउँहरूमा ती चाहिँ मगन्ते भएर, भिखमङ्गा भएर चाहिँ हामीले यत्रतत्र हिँडिरहेको भेट्छौँ। ती कसरी भए भन्ने सन्दर्भमा, किनभने अघि पूर्व वक्ताज्यूबाट पनि भनिसक्नु भएको छ, हाम्रो पूर्व कूटनीतिज्ञ राजदूतज्यूबाट, हरिकृष्ण सरबाट, यस विषयमा मैले पिएचडी पनि गरेको हो। 3 क्षेत्रमा म चाहिँ डिआइजी भएर त्यहाँ क्षेत्रीय सुरक्षा प्रमुख पनि भएर बसेँ। तसर्थ मैले जाने बुझेको कुरा चाहिँ आम जनमानसमा नेपाली बुद्धिजीवी राजनीतिक सबैलाई यो जानकारी गराउन मेरो चाहिँ आम नागरिकको कर्तव्य पनि हो, मेरो धर्म पनि हो। तसर्थ what I'm telling you is, पारीका घर जग्गा सम्पत्ति विहीन दरिद्र काम नलाग्ने अशक्त बिरामीहरूलाई भारतले औपचारिक अनौपचारिक कुन तरिकाले हुन्छ तिनीहरू सबै देशबाट निष्कासन गरेर नेपालमा स्वरोजगारका निम्ति अथवा अन्य कारणबाट कोही आपराधिक मनसायले पनि नेपाल प्रवेश गरेको पाइन्छ। तसर्थ यो बोर्डरमा चाहिँ कुनै किसिमको चाहिँ काँडेतार जस्तै पर्खाल अथवा अरू कुनै तरिका हामीले अपनाएर त्यसलाई चाहिँ रोक्न सकिन्छ, रोक्न सक्नुपर्ने हुन्छ। त्यति मात्र नभएर यहाँहरूलाई जानकारी भएको होला, विगतका दिनमा चाहिँ क्विन्टलका क्विन्टल कहिले 33 किलो भन्छ, कहिले 38 क्विन्टल भन्छ, सुन सबै नेपालमा आज त कहाँ गयो त, खपत कहाँ भयो त भन्दा पारी नै गइरहेछ। त्यसै गरी उताबाट रक्तचन्दन पनि आइरहेछन्। अहिले रोहिङ्ग्या मुसलमानको कुरा गरौँ, देशभर त्यो चाहिँ चर्चामा आइरहेछ। अहिले काठमाडौँमा पहिला चाहिँ यता बौद्धतिर आएको छ भनेर भन्थे, उता ललितपुरतिर भन्थे, अहिले चाहिँ बुढानीलकण्ठतिर पनि आएको छ भन्ने कुरो चाहिँ सुनिन्छ। तसर्थ यिनको चाहिँ व्यापक चाहिँ जुन सङ्ख्यामा छ सङ्ख्या वृद्धि भइरहेछ, यो के कारण भन्दामा यो हाम्रो खुला सिमानाकै कारणबाट हो। र यहाँहरूलाई ज्ञात पनि होला, अस्ति भर्खर मात्रै यो किनभने नेपाल भारतको चाहिँ अघि पनि मैले कुरो राखेँ, हाम्रो धार्मिक सांस्कृतिक सम्बन्ध पनि छ र हालसाल मात्र भारतीय प्रधानमन्त्री मोदीजीको आगमन हुने र उत्तर भारतको चाहिँ सिएम चिफ मिनिस्टर योगीजीको पनि राम जानकी मन्दिरमा चाहिँ आगमन हुने र त्यसले चाहिँ हाम्रो पर्यटनमा पनि केवा टेवा पुग्ने भन्ने कुरा हामीले अपेक्षा राखेका थियौँ। तर यो सिमानाको विवादले हो अथवा सिमानाको किचोले हो अथवा अरू कुनै प्राविधिक कारण अथवा उनका कुनै कारणले होला, त्यो चाहिँ यात्रा भ्रमण भन्ने कुरो जुन हामीले अपेक्षा गरेको थियौँ त्यो भएन। मेरो भनाइको तात्पर्य के भन्दा यस्तै यस्तै जुन सौहार्दपूर्ण वातावरण जुन किसिमको चाहिँ हाम्रो आपसी सम्बन्धमा चाहिँ सुधार हुनुपर्ने यस्ता सानातिना कुराहरूले गर्दा यो संवेदनशील विषय भएको हुनाले यसमा चाहिँ तर्किनु पनि पर्ने आवश्यकता पनि हुन जान्छ। तसर्थ यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। र कतिपय बुद्धिजीवी नेपालीहरूको भनाइ के छ भन्दाखेरि हामीले यो काँडेतार भन्दा पनि हामीले सिमानामा रेगुलेट गर्नुपर्ने हुन्छ भन्छ। What is regulate? Regulate भनेको के हो? होइन, अनुगमन गर्ने, त्यसपछि त्यो के के गर्नुपर्ने, के के गर्नुपर्ने त्यो होइन। म के भन्छु भने दुईवटा कुरो हुन्छ, ओपन बोर्डर र सिक्योर बोर्डर, खुला सिमाना र सुरक्षित सिमाना। हामीले खुला सिमाना पनि खोज्ने, सिक्योर सिमाना पनि खोज्ने, अथवा चाहिँ ब्ल्याक एन्ड व्हाइट। हामीले ब्ल्याक पनि चाहिने र व्हाइट पनि चाहिने भन्यो भने त्यसमा कुनै कम्प्रोमाइज गऱ्यो भने त के हुन्छ, ग्रे हुन्छ, सम्झौता गर्नुपर्ने हुन्छ। तसर्थ ओपन बोर्डर भने सिक्योर बोर्डर हुनै सक्दैन, सिक्योर बोर्डर राख्नु हो भने ओपन बोर्डर हुनै सक्दैन। तसर्थ यो रेगुलेट भन्ने सन्दर्भ के हो भन्ने सम्बन्धमा पनि यदि हामीले पासपोर्ट, भिसा अथवा अरू कुनै कागज, लेख, अभिलेख, नागरिकता अथवा चाहिँ आधार कार्ड भन्छ पारिपट्टिकाहरूले आधार कार्ड, त्यस्तो कुनै प्रामाणिक कागजको आधारमा चाहिँ त्यो लिपिबद्ध गर्ने, अभिलेख राख्ने कुरोलाई यदि हामीले रेगुलेट भन्छौँ भने त्यसका निम्ति पनि कुनै किसिमको काँडेतार जस्तो व्यवधान चाहिँ खडा गर्नु आवश्यक छ। तसर्थ मात्र रेगुलेट गर्ने भनेर हामीले पन्सिनु भन्ने त्यो हुँदैन। तसर्थ कुनै किसिमको ब्यारियर, फेन्सिङ, वायर होस् अथवा वाल होस्, कुनै पनि तरिकाको त्यो हुनुपर्दछ। यसो भन्दैमा फेरि मेरो आफ्नो भनाइ पनि मैले यहाँलाई प्रश्न राख्न चाहन्छु। म भारत विरोधी होइन है, म भारत विरोधी पनि होइन, चिनको विरोधी पनि होइन। म मात्र के भन्दा एउटा स्वतन्त्र नेपाली बुद्धिजीवी, एउटा नेपाली नागरिक, पूर्व राष्ट्र सरकारी राष्ट्रसेवकको हैसियतले राष्ट्रप्रेमी देशभक्तको नाताले म भन्न चाहन्छु, म देशको पक्षमा छु, देशको जनताको पक्षमा छु, सत्यको पक्षमा छु, न्यायको पक्षमा छु। तसर्थ मैले कसैको विरोध गरेको होइन, कसैको पक्ष पनि लिएको होइन। यो हामीले आपसी मित्रतामा कुनै कटुता नआओस्, वैमनस्यता नआओस् भन्नका निम्ति आफ्नो हिसाब बराबर राख्नुपर्ने हुन्छ। नेपालीमा उखान पनि छ, आफ्नो थैलो बलियो राख्नु, साथीलाई चोर दोष नलाउनु भन्ने पनि छ। तसर्थ अब हामीले आफ्नो चाहिँ जुन किसिमको चाहिँ सीमामा आफ्नो पहिचान र आफ्नो दाबी सुरक्षित राख्न चाहन्छौँ भने त्यस किसिमको चाहिँ सिमानामा काँडेतारको आवश्यकता छ। यसका लागि जनताको साथ, राज्यको अठोट अनिवार्य छ। अब जनताको राज्यको कुनै चाहिँ सहयोग छैन भने मात्र कोही व्यक्ति विशेषले, कुनै संस्थाले, कुनै दल विशेषले चाहेर मात्र पनि यो सम्भव छैन। किनभने यदि हामीले त्यहाँ कुनै किसिमको चाहिँ तारबार राज्यबाट सरकारबाट नभएमा कोही सहृदयहरू, कुनै चाहिँ देशभक्तहरू, कुनै युवाहरूले आपसी जोसमा हामी गर्छौँ भनेर अगाडि बढ्छौँ भने त्यो सरासर गैर कानुनी हुन्छ, त्यो अवैधानिक हुन्छ। तसर्थ हामी राज्यको विरुद्ध जाने, सरकारको विरुद्ध जाने भन्ने कुरै आउँदैन। यसमा दुई देश सम्बन्ध भएको कारणबाट यो चाहिँ सङ्घीय सरकारबाट, केन्द्र स्तरबाट, यो आपसी औपचारिक सहमतिबाट, राजनीतिक तौरबाट, कूटनीतिक तौरबाट वार्ता गरेर सहमतिबाट मात्र सम्भव हुन्छ।
तसर्थ यसका निम्ति चाहिँ अर्को एउटा चाहिँ विश्व सीमा सङ्गठन भन्ने छ, border code, the world border organisation. हामीले बोर्डर कोडको पनि मद्दत लिन सक्छौँ, संयुक्त राष्ट्रसङ्घको मद्दत पनि लिन सकिन्छ, अन्तर्राष्ट्रिय कानुनहरू छन्, यसको मद्दतबाट हामी अगाडि बढ्न सक्छौँ। र यसका निम्ति राज्यको स्वीकृति चाहिन्छ। र 10 गजा जमिनमा यदि कसैले कुनै भावावेशमा हामीले चाहिँ भावनामा बगेर हामी चाहिँ अब राष्ट्र प्रेम एकदम ओतप्रोत हामीले चाहिँ मिच्यो भनेर एकदमै जोसिएर यदि हामीले कुनै बलपूर्वक त्यस्तो कुनै क्रियाकलाप गर्छौँ भने त्यसमा मेरो सहमति हुँदैन। हामीले उच्छृङ्खल हुनु हुँदैन। हामीले कूटनीतिक तौरबाट, तर्कपूर्ण ढङ्गबाट र बुद्धिमत्ता तौरबाट कूटनीतिक तरिकाले आपसी समझदारी सहकार्यमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। र नेपालको सिमाना मिच्यो भनेर हामीले बार बार भन्छौँ, यो पत्र पत्रिकामा, मिडियामा र विभिन्न यसरी अन्तर्वार्ता अन्तर्क्रियाको सन्दर्भमा हामीले सुन्ने गरेका छौँ, बोल्ने गरेका छौँ। तर राज्य स्तरबाट हाम्रो जग्गा, हाम्रो भूमि, हाम्रो सार्वभौम राष्ट्रको चाहिँ अतिक्रमण भएको भनेर कसले कहाँ बोलेको छ त? राजपत्रमा निस्किया छ। अस्ति गृहमन्त्री बादलजीको पनि कुरा छ र 2 नम्बर प्रदेशको चिफ मिनिस्टर मुख्यमन्त्री राउतजीको पनि कुरा छ। उहाँहरू भन्नुहुन्छ हाम्रो जग्गा कहाँ मिच्या छ, कहाँ मिच्या छ, कसले मिच्या छ, खै भन्ने कुरा। तसर्थ यो चाहिँ सूचनामा, राजपत्रमा, गेजेटमा कतै उल्लेख गरिएको छ? छैन। मात्र हामी उफ्रेर करार हुँदैन, यो तर्कपूर्ण ढङ्गबाट प्रस्तुत हुनुपर्छ। राज्यले यसको लागि अगुवाई गर्नुपर्ने हुन्छ। अहिले प्रधानमन्त्रीज्यूबाट चाहिँ विशेष दूतको नियुक्ति पनि गर्ने, वार्ता गर्ने पहल हुने भन्ने कुरो चाहिँ सुनिया छ र कतिको प्रगति भएको छ त्यो चाहिँ आम जनतालाई थाहा छ। अहिलेसम्म चाहिँ ठोस रूपमा चाहिँ सार्वजनिक भइसकेको अवस्था छैन। हामी आशा गरौँ आगामी दिनमा हुँदै जानेछ। अब यस्तै किसिमको मञ्चबाट आम जनताले, बुद्धिजीवीले, आम युवाहरूले, नेपाली नागरिकहरूले जुन किसिमको उत्साह र प्रेरणा, जुन जोस प्रदर्शन गरेका छन्, अब यसरी चाहिँ सरकारलाई चाहिँ यो त्यो के भन्छ नैतिक दबाब र नैतिक बल पनि मिल्न जान्छ। तसर्थ यो जुन किसिमको जोस, जागर, हौसला नेपाली जनमानसमा देखिएको छ, यो स्वागतयोग्य छ। र हाम्रो यो के नेपाली समथिङ के पार्टी भन्नुभयो होइन, यहाँको बोराजीको हाम्रो पार्टी नेपालले जुन किसिमको कार्यक्रम आयोजना गरेको छ यो स्वागतयोग्य छ।
नेपालको लागि नेपाली, हाम्रो पार्टी नेपाल।
यसले चाहिँ के भन्दा जनतामा चाहिँ भावनाको विकास गर्ने र सरकारलाई चाहिँ नैतिक दबाब दिने र सबैलाई चाहिँ यसबारेमा जानकारी गराउने जुन महान उद्देश्य लिनुभएको छ, यसका निम्ति उहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबै जनताले चाहिँ यसमा साथ दिनुपर्ने हुन्छ। तर मेरो कुरो राखेँ मैले है अघि पनि, यसमा चाहिँ हामीले चाहिँ संयमतापूर्वक तर्कपूर्ण ढङ्गबाट कूटनीतिक राजनीतिक तौरबाट अगाडि बढ्नुपर्ने हुन्छ। हामीले खालि जोसमा चाहिँ उच्छृङ्खल गतिविधि गर्नु हुँदैन। हामीले कुनै पनि राज्यको चाहिँ गतिविधि संविधानको विपरीत कार्य गर्नु हुँदैन। यदि त्यस्तो चाहिँ कसैले काहीँ गर्छ भने त्यसमा चाहिँ मेरो घोर आपत्ति छ, म त्यसमा सहमत छैन। मेरो समर्थन जहाँसम्म हुन्छ देशमा हाम्रो चाहिँ राष्ट्रको सार्वभौमसत्ता, हाम्रो भूखण्ड, हाम्रो राजनीति क्षेत्रफल त्यो सुरक्षित हुनुपर्दछ। तर त्यसका तरिका के छन् भन्दाखेरि चाहिँ न्यायपूर्ण ढङ्गबाट अगाडि बढ्नुपर्ने हुन्छ। र अरू हामीले कुरा गर्दाखेरि जस्तो चाहिँ यो 10 गजाको कुरा आयो, त्यहाँ चाहिँ हामीले अब अघि पनि पूर्ववक्ता संयोजकजीले कुरो राख्नु भएको छ, त्यहाँ चाहिँ कोही गएर झन्डा गाड्ने, कहाँ के गर्ने, कहाँ अघि चाहिँ अर्थ पनि सङ्कलन भइसकेको छ, 2000 कसैले दिइसक्नुभयो, त्यो स्वागतयोग्य कुरा हो। तर त्यसमा तर भन्ने कुरो छ है। अब 10 गजा जमिनमा कसैले पनि गएर कुनै पनि किसिमको चाहिँ त्यहाँ चाहिँ झन्डा गाड्ने, त्यो पिलर गाड्ने, तारबार गर्ने, त्यो सरासर गलत हुन्छ, त्यो गैर कानुनी हुन्छ। तसर्थ पारीका सुरक्षाकर्मीले र वारीका नेपाल पक्षकाले पनि सुरक्षाकर्मी कसैले पनि त्यो चाहिँ हुन गर्न दिँदैन। तसर्थ यो चाहिँ हामीले बुझेर गर्नुपर्ने हुन्छ। र कोही व्यक्ति विशेषको आफ्नो जग्गामा कसैले यदि पर्खाल लाउँछ भने सरकारलाई टाउको दुखाइ के भयो र त्यसले के पो प्रभाव पार्दछ र? तसर्थ यो चाहिँ हामीले विचार गरेर गर्नुपर्ने हुन्छ। यो संवेदनशील विषय हो, बहुतै गम्भीर विषय हो। त्यसमा चाहिँ राज्यको र जनताको सबैको साथ चाहिन्छ र सबैले चाहिँ एकजुट भएर हामीले यस बारेमा चाहिँ जुन कुरा प्रकाश पारेका छौँ, जुन कुरा चाहिँ हामीले सेयर गरेका छौँ, यो चाहिँ हामी आपसमा मात्र चाहिँ यो गन्थन मन्थन गरेर पुग्दैन। यसलाई विश्लेषण गर्न यदि हामी गम्भीर भएर लाग्छौँ भने पारीका राजनीतिज्ञ त्यहाँको जनतालाई पनि थाहा हुनुपर्दछ। र मैले जब मिडियामा देखेसम्मको उत्तराखण्डको चिफ मिनिस्टर त्यहाँका नेताजीले पनि अब नेपालको सीमा हामीले मिचेका छैनौँ भनेर भनिरहेछन् र भारतीय सञ्चार माध्यमबाट यो प्रवक्ताहरूको पनि भनाइमा चाहिँ अब नेपालले कुनै जग्गा मिचेको भन्ने कुरा गर्दछ भने त्यो गलत हो भनेर उहाँहरूको भनाइरहेको छ।
भने उहाँको पक्षको भनाइ के छ र हाम्रो पक्षको भनाइ के छ भन्ने कुरा यो चाहिँ आपसी सहमतिबाट मात्रै हुन सक्दछ। र जहाँसम्म रह्यो अब त्यो सिमानामा त्यो काँडेतारको आवश्यकता भन्ने बारेमा मैले आवश्यकताको कुरा गरिसकेँ। यो चाहिँ अहिले भर्खर मात्र पनि फेरि आइएसको गतिविधि भएको यहाँले थाहा पाउनु होला। विगतका दिनमा पनि भारतमा जति चाहिँ बम काण्डहरू भए त्यसमा चाहिँ यो आतङ्ककारी गतिविधिहरू खास गरी चाहिँ यो आइएसकाहरू त्यसको पनि फेरि विभिन्न गुट उपगुटहरू छन्, त्यहाँ कुनै किसिमको चाहिँ आतङ्ककारी गतिविधि गर्ने र सुरक्षाको लागि आफ्नो संरक्षणका निम्ति चाहिँ उसले चाहिँ विभिन्न भेषमा, विभिन्न आवरणमा, विभिन्न पेसाहरू अपनाएर नेपाल भूमिभित्र चाहिँ सहजै अतिक्रमण गरेर यहाँ चाहिँ छुप्ने, छुपाउने, लुक्ने काम गरिरहेको छ। तसर्थ बेला बखतमा त्यो हाम्रो जानकारीमा आएको छ, भारतीय पक्षमा पनि जानकारी आएको छ र दुवै पक्षका चाहिँ सुरक्षा निकायहरूबाट चाहिँ आपसी तालमेल सहयोगमा त्यस्ता आपराधिक कुकृत्य गर्नेहरूलाई पक्राउ गर्ने, गिरफ्तार गर्ने, कानुनी सिकन्जामा लिने काम भइ नै रहेको छ। तर यसको चाहिँ हामीले यो थायी समाधान होइन, यसका निम्ति चाहिँ कुनै पनि किसिमबाट त्यहाँ चाहिँ एउटा व्यवधान भने ब्यारियरको आवश्यकता छ र यो आवश्यकता परिपूर्ति गर्न निम्ति आम जनताको, राज्यको र पारिपट्टिका आम जनता सरकारको, दुवै सरकारको, दुवै राज्यको, अझ भन्नुपर्दाखेरि किन लिम्पियाधुरा मात्रै चिनको पनि चाहिँ त्यहाँ चाहिँ सिमाना जोडेको कारणबाट चिनसँग पनि चाहिँ हामीले सहकार्य गरेर आपसी सौहार्दपूर्ण वातावरणमा तर्कपूर्ण ढङ्गबाट गर्नुपर्दछ। र मेरो शुभकामना छ यो कार्यक्रममा यो जुन अभियान लिएर अगाडि बढ्नु भएको छ हाम्रो गोविन्दजी र उहाँको पार्टी, उहाँलाई सफलता मिलोस्, नेपाली जनताको साथ मिलोस् र हाम्रो नेपालीको मात्रै नभए पारिपट्टिका हाम्रा मित्र भारतीयहरूको पनि र उत्तरतर्फका हाम्रो चिनिया मित्रहरू नै हामीलाई सफलता मिलोस्। हामी आफ्नो क्षेत्रमा, आफ्नो जग्गामा आफ्नो सार्वभौम सत्ता जुन क्षेत्रफल छ त्यसैको सुरक्षा गरौँ, हामी त्यसैमा चाहिँ सन्तुष्ट रहन्छौँ। र भारतको जत्रो जुन जनसङ्ख्या छ, जुन क्षेत्रफल छ, उहाँलाई नेपालको जग्गा मिच्नु पनि कुनै आवश्यकै छैन। र उहाँले बारम्बार भनिरहेछन् हामीले मिचेकै छैन भनेर। यदि मिचेको छैन भने, छ भने आपसी छलफल गरौँ त, टेबल टक गरौँ, आफ्नो प्रमाण दसी के के छ त त्यो सबै प्रस्तुत गरौँ। त्यसमा चाहिँ हामीले आनाकानी गर्नुपर्ने, सङ्कोच गर्नुपर्ने कुनै कारणै छैन। किनभने एक मित्रले अर्को मित्रको कहिले पनि चाहिँ कुभलो चिताउँदैन, एक मित्रले अर्को मित्रलाई ठग्ने, जालझेल गर्ने भन्ने प्रश्नै उठ्दैन। तसर्थ भारत हाम्रो अनन्य मित्र हो र हामी पनि शुभचिन्तक हौँ र हाम्रो जुन परापूर्वकालदेखि सम्पर्क रहेको छ यसमा कुनै कटुता नआओस्, कुनै खटास नआओस्, यो मित्रता अद्यावधिक अझ बलियो र दृढ रहोस् भन्ने कामनाका साथ हामीले चाहिँ सिमानाको बारको एउटा चाहिँ परिकल्पना गरेका हौँ। यो आवश्यकता हो, टड्कारो आवश्यकता हो। विगतमा जे जस्ता भए, विगतमा चाहिँ अब पूर्व शासकहरूबाट जे जस्ता प्रयास भए, तत्कालीन समयमा जे जस्तो थियो, अबको बदलिँदो परिप्रेक्ष्यमा त्यतिले पुग्दैन। अब झन्झन जनघनत्व नेपालमा जसरी बढ्दैछ, भारतमा त्यतिकै बढ्दैछ, त्यति नै मात्र नभएर तेस्रो विश्वबाट पनि जनसङ्ख्या ओहिरिरहेका छन्, विभिन्न पेसाका, विभिन्न सम्प्रदाय, विभिन्न आस्थाका, विभिन्न वेशभूषामा आइरहेछन्। अब हामीले कसैलाई चाहिँ अनुहार देखेर पहिचान गर्न सम्भव हुँदैन, अनि कसको के आस्था छ भनेर त्यसबाट हामीले त्यो कुनै पनि जादु चमत्कारी गर्ने उपाय पनि छैन। तसर्थ फेन्सिङ काँडेतारको आवश्यकता प्रबल छ, टड्कारो छ, यसलाई चाहिँ हामीले चाहिँ टार्नु हुँदैन। यसले गर्दा हाम्रो सम्बन्ध बिग्रिन्छ भने यदि कसैको त्यो संशय छ भने त्यो संशय, त्यो शङ्काबाट चाहिँ मुक्त हुन म अनुरोध गर्दछु। यति भन्दै आजको यो जुन कार्यक्रममा मलाई आफ्नो व्यक्त।
राष्ट्रिय झन्डा फहराउँ अभियानको यो आयोजकलाई धन्यवाद, आयोजकलाई धन्यवाद। सभापतिज्यू, अहिले हाम्रो सुरक्षाविद तामाङजी भित्र गइसक्नुभयो, विभिन्न पत्रकार मित्रहरू। अब यो बडो समसामयिक विषयमा आज कार्यक्रम आयोजना भएको छ। अब म मेरो बारेमा तपाईँहरूलाई बताइरहनु परेन, म सीमाविद पनि होइन अनि म कूटनीतिक पनि होइन, म सामान्यतया एउटा राजनीतिक कर्मी हुँ। त्यो राजनीतिक कर्मीकै नाताले मेरा केही अवधारणा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब हिरण्यजीले लामो सीमाका समस्याबारे, त्यसको औचित्यबारेमा आफ्नो तर्क राख्नुभयो। मलाई सुनिरहँ जस्तो लाग्यो र धेरै यथार्थ परक पनि थिए ती चाहिँ, केही केही अलिकति टिप्पणी योग्य विषय पनि थिए। त्यसै गरी तामाङजीले बडो प्र्याक्टिकली आफ्ना कुराहरू राख्नुभयो, व्यवहारिक रूपले सीमा समस्यालाई कसरी हल गर्ने भन्ने कुरो राख्नुभयो। यही बिचमा मेरा राजनीतिक अवधारणा भनेमा चाहिँ उहाँहरूका केही महत्त्वपूर्ण र राम्रा कुराहरू पनि यहाँहरूले सुन्नुभयो। अब मैले के देख्छु भने हाम्रो नेपाल र भारतको सिमाना खुला छ। अब खुला यस्तो छ कि
करिब 1000 किलोमिटरमा बजार एरिया मात्रै होइन, गाउँ एरियाबाट पनि सजिलै मान्छे भारततिर जाने र भारतका मान्छेहरू सजिलै यतापट्टि आउने। त्यति मात्रै होइन कि सामाजिक सम्बन्ध पनि विवाहभरिदेखि लिएर सामान्य काजक्रियाका कामदेखि लिएर सामाजिकमा चाहिँ धर्मका धार्मिक काम कुरोमा पनि त्यत्तिकै सहजताका साथ मान्छे वारिपारी गरिरहेको हाम्रो रिलेसन छ। अब यो रिलेसन भएको नाता त्यो सीमामा बस्ने आम मान्छेहरूको चाहना के छ भने अब राष्ट्रियता दुईटा देशमा हामी अलग अलग नागरिक हौँ भन्ने भन्दा पनि हामी दुइटै देशका नागरिक उस्तै उस्तै हौँ भन्ने फिलिङ धेरै छ। अब यसैले मान्छे समस्यामा जस्तो तराईमा अहिले पनि यो तारबार लाउने कुरो उठ्ने बित्तिकै धेरै मान्छेहरू सीमाको नजिकमा बस्ने धेरै मान्छेहरू असन्तुष्ट हुन्छन्, हाम्रो काम कुरोमा अप्ठ्यारो हुन्छ अथवा आफ्ना कृषि उपजहरू भारततिर लान अनि भारतीय कृषि उपजहरूलाई नेपालतिर ल्याउन र सामाजिक सम्बन्धलाई विकास गर्न यसले बाधा गर्छ भन्ने खालको चिन्तन राख्छन्। उनीहरूको चिन्तन भने के छ भने दुईटा देशको सिमानामा यताबाट गोरुगाडामा जाँदाखेरि त्यो गोरुगाडा नरोकिकन मान्छे इन्डियातिर जान पाइयोस्, मोटरसाइकलमा जाँदाखेरि त्यहाँको प्रहरी पोस्टमा हाई हाई पनि नगरी पनि इन्डियातिर जान पाइयोस्, यस्तो सुख सुविधा होस् भन्ने उनीहरू चाहन्छन्। जबकि दुईटा देशको सिमाना पार गर्दा कम्तीमा पनि आधा घन्टा लगाउनुपर्छ, त्यहाँ इन्क्वायरी लिनुपर्छ, सामान सुरक्षाका सवालहरूका चेक गरिनुपर्छ, सामानको बुझबुझात गरिनुपर्छ जस्ता दुईटा सिमानामा पालन गरिने तथ्यलाई दुईटै देशका छिमेकीहरू मान्दैनन्। त्यसलाई त्यसो गर्ने हो भने असजिलो ठान्छन्। र अब अहिले त्यही भएर अहिले पार्लियामेन्टमा इन्डियाबाट बिहे गरेर ल्याएको चेलीलाई बोर्डरमै चाहिँ नागरिकता दिने खालका कुराहरू सहजै रूपमा नेपाली नेताहरूले पनि उठाउँछन्। चाहिँ अब अर्को देशबाट बिहे गरेर दुलही ल्याउने अथवा आफ्नो छोरी उता दिँदा उतापट्टिको कानुनले लाउने भयो। अब त्यो सहजता यतापट्टि लिएर आएपछि भारतीय नागरिकले विवाह गरेर आइसकेपछि निश्चित मान्यता, निश्चित समय, निश्चित शैलीमा मात्रै उसले नागरिकता पाउने भन्ने कुरोलाई अब त्यो अवरोध अथवा मधेसमाथि चाहिँ अपहेलना र झन्झट लगायो सरकारले भन्ने नातामा उनीहरू आपत्ति गर्छन्। यस खालको हाम्रो चिन्तन छ। त यो चिन्तनमा यहाँले अहिले जस्तो म चाहिँ तारबारको कुरो उठाउनु भएको छ, मलाई पनि लाग्छ तारबारले गर्ने सुविधामा चाहिँ महत्त्वपूर्ण काम भनेको के भने हामी दुईटा देशका दुईटा देशका अलग अलग बासिन्दा हौँ भन्ने फिलिङलाई बढाउँछ। यसले सीमाको पनि सुरक्षा गर्छ। भन्छ अब अघि हिरण्यजीले भने जस्तै अब विभिन्न आतङ्कवादी गतिविधिहरूलाई रोक्ने काममा पनि महत्त्वपूर्ण भूमिका खेलाउँछ। भन्छ यी सबै कुरो हुँदाहुँदै पनि त्यसलाई कसले गर्ने? अब राष्ट्रिय चिन्तनको निम्ति अब सरकार त कस्तो छ भने सीमामा अहिले भर्खरै पेपरमा आएको छ, दुई ठाउँमा महत्त्वपूर्ण विवाद छ। महाकाली लिम्पियाधुरा जुन सुमरी सन्धिमा पास भएको महाकाली पूर्व र पश्चिमको सिमाना, भारत र नेपालको सिमाना महाकाली हो भन्ने कुरो प्रष्ट गरिएको छ। तर त्यो महाकालीको टुप्पोसम्म पुग्ने रेखाङ्कन अहिलेसम्म भएको छैन। पुरै जति सन्धिमा लेखियो लेखियो, त्यहाँदेखि यता माथि पहाडमा पुगेपछि थुप्रै महाकाली नदीमा आउने शाखा नदीहरू छन्। ती शाखा नदीमा कुन चाहिँ महाकाली हो? भारतले आफ्नो अनुकूलमा यो महाकाली भन्छ। अब हामी सिद्धान्तको आधारमा मूल पानी धेरै पानी आउने नदी चाहिँ यहाँ महाकाली हो भन्छौँ, त्यो अहिलेसम्म टुङ्ग्या छैन। त्यसै गरी सुस्तामा पनि विवाद छ। चाहिँ सुस्ता एकचोटि सीमाङ्कन भयो, अब गण्डकीले त्यहाँ पिलरहरू भत्काएपछि अब कहाँ पुग्यो सिमानाको पिलर कहाँ छ र कति जमिन हाम्रो हो भन्ने हाम्रो दाबी अझै पनि त्यहाँ 200-300 बिघा जमिन भारतीय हस्तक्षेपमा छ भन्ने छ, उनीहरू त्यो कुरो मान्दैनन्। अब यो बाहेकमा यो त विवादै भयो, विवादमा त त्यहाँ वैज्ञानिक तवरले दुईवटा देशका प्राविधिकहरूले बसेर त्यसलाई टुङ्ग्याउनुपर्छ, किन युद्ध गरेर त्यो टुङ्गिँदैन। अब त्योभन्दा मलाई के लाग्छ भने जहाँ सिमाना क्लियर भइसकेको छ, 10 गजा क्लियर भइसकेको छ, अहिले प्रेसमा के आएको छ भने 961 ठाउँमा 10 गजा निश्चित भइसकेको ठाउँमा उताबाट जनसङ्ख्याले त्यसलाई त्यहाँ अतिक्रमण गरिरहेको छ। काहीँ काहीँ चाहिँ अघि हिरण्यजीले भने जस्तै 15% चाहिँ नेपालीहरूले पनि हस्तक्षेप गरेका छन्। भने चाहिँ अब त्यसमा सरकार सजग भएर सिमाना क्लियर भइसकेको ठाउँमा हस्तक्षेप भयो भने त्यो हस्तक्षेपलाई हटाउन भारतीय चाहिँ त्यो दोस्तीका कार्यालयहरूसँग बसेर त्यसलाई टुङ्ग्याउनु पर्ने ठाउँमा सरकारको चासै राख्दैन। अब सिमानाको कुरोमा चाहिँ विवादका कुरा हटाउने कुरो त धेरै परेको कुरो भयो, हटिसकेको ठाउँमा भएको हस्तक्षेपलाई पनि रोक्न निम्ति सरकारको त्यति धेरै चासो देखिएको छैन। यो अहिले मात्रै पहिलेदेखि थियो।
चाहिँ मजमस्तीले चाहिँ सीमा भत्क्या भोलिपल्टै बाढी आएछन्, बाढी आएको एक महिना बाढी रोकिने बित्तिकै सीमा स्तम्भ त क्लियर गरिहाल्नु पर्ने हो, तर सरकारको त्यसमा चासो छैन। चाहिँ त यस्तो गन्जागोल अवस्थामा सरकार एकातिर राष्ट्रवादी नामको सरकार छ, अर्कातिर सिमानाको सुरक्षा गर्ने कुरोमा उसको त्यति धेरै ध्यान रहेको छैन। यस्तो बेलामा अहिले हाम्रो पार्टी नेपाल हाम्रो बोहराजीको तत्परतामा यो जुन चेतना ल्याउने जुन कुरो अगाडि आएको छ, चाहिँ अब सीमामा तारबार ल्याउनुपर्छ भन्ने नाउँमा राष्ट्रिय जागरण गर्ने हो। अब मलाई लाग्दैन कि अघि हाम्रो तामाङजीले भने जस्तै गएर हामी खुइ खुइ सिमानामा अथवा 10 गजाको यतापट्टि किला ठोक्न त्यति सजिलो चाहिँ हुँदैन। किन त्यो आर्थिक रूपले मात्रै सजिलो नहुने कि सुरक्षाको निम्ति मात्रै होइन कि कानुनी रूपले पनि अन्तर्राष्ट्रिय सिमानामा दुइटै देशको समझदारीले तारबार लाउँछ। चाहिँ अब काहीँ काहीँ सरकारले आपत्ति गर्छ, अमेरिकाले अहिले उता उसको कुन अर्जेन्टाइना होला त्यहाँ सिमानामा अमेरिकाले बलजस्ती आफ्नोतिर तारबार लायो। सरकार बलियो भने लाउँछ, एकतर्फै पनि लाउँछ, तर सरकारले लाउँछ, पब्लिक सेक्टरमा लाउन गाह्रो हुन्छ। अब त्यसै गरी चाहिँ अब पहिले जर्मनीको बर्लिनमा पनि एकतर्फीबाट पर्खाल लगाइएको थियो, चाहिँ पछि अब दुइटै जर्मनी एक भएपछि त्यसलाई भत्काइयो। चाहिँ अब त्यो सरकारले पहल गर्दा त सिमाना रोक्न सकिन्छ। त अहिलेसम्म सरकारको चासो के छैन भने हाम्रो सीमालाई कसरी रोक्ने अथवा नेपालको जमिनलाई हाम्रो भूमिलाई सुरक्षित गर्ने र हाम्रो यहाँ जस्तो अहिले गुरुङजीले भने जस्तो मलाई पनि लाग्छ इन्डियाबाट धेरै निष्क्रिय पुँजी सक्रिय श्रम गर्न नसक्ने मान्छेहरू यतापट्टि आउँछन्। यहाँ नेपालमा आएका मगन्तीहरूमध्येमा ठुलो सङ्ख्या उतैबाट आएको छ। किन उता कुनै विभिन्न कारणले उतापट्टि उनीहरूको व्यवसायभन्दा यतापट्टिको व्यवसाय सजिलो हुन्छ, अथवा यताको मान्छे अलिक धार्मिक अथवा अलिक मध्यमवर्गीय धेरै छन् कि। अब यस खालले चाहिँ अतिक्रमण चाहिँ सामाजिक रूपमा अतिक्रमण भइरहेछ। यसलाई सजग रूपले हटाउन चाहिँ एउटा जागरण चलाउने महत्त्वपूर्ण कडी हो। अब मलाई लाग्छ यहाँले ठाउँ ठाउँमा गएर सम्झाएर तारबार काहीँ लाउनुभयो, लाउनु सक्नुभयो भने त्यो समस्यामा चाहिँ बिरलै कुरो हो। अब मलाई तारबार लाउने कुरा विरुद्ध होइन, तर समस्या धेरै छन्। किन जमिनको छेउमा त्यो अहिले चेतना नभएका यता नेपालीहरूकै पक्षधरहरूले तारबार लाएर उतापट्टि जाने, आफ्ना सागसब्जी उता लाने र उताका मानिसहरूको आवागमन र उताका आपूर्तिलाई सहज गर्ने जुन वातावरण छ, अथवा एउटै जिल्ला एउटै गाउँ जस्तो गरेर जुन बसेका छन्, त्यसमा तारबार लाउने बित्तिकै त्यो एउटा बन्देज हुने भयो। त्यो बन्देजलाई त्यो राष्ट्रिय चेतना नभएका व्यक्तिहरूले मानिहाल्छ मलाई लाग्दैन। र यहाँले जस्तो बर्दियाको कुरो गर्नुभयो, बर्दियाका केही सचेत मान्छेहरूले त्यसमा केही पहल गरे र थोरै ठाउँमा पनि तपाईँले चाहिँ एक एक किलोमिटरमा तारबार लगाउन सक्नुभयो भने त्यो एउटा अनुपम कुरो हो, चाहिँ राष्ट्रवादी कुरो हो। म चाहिँ तर त्योभन्दा महत्त्वपूर्ण मलाई के लाग्छ भने यहाँले झन्डा गाड्नेदेखि लिएर राजनीतिक चेतना जगाउने काममा म चाहिँ अहिले सरकारलाई दबाब दिन राजनीतिक चेतनाको जरुरी छ। किन सीमा सुरक्षाको लागि म चाहिँ अहिले जुन विवाद अगाडि आएको छ महाकालीकै बारेमा, जुन सीमा रेखाङ्कनै मिचेर म चाहिँ हाम्रो भूमिभन्दा अझ भित्र भारतीय रेखाङ्कन आएको नक्सा अहिले बाहिर जुन आएको छ त्यसले झन् झन् विवाद बनाएको छ। यस्तो बेलामा सीमा सुरक्षा कसरी गर्ने भन्ने कुरोमा चाहिँ जन लेभलबाट अरू धेरै पार्टीहरूले पनि यो अभियानलाई उठाउनु पर्ने। केही केही पार्टीले त काठमाडौँ अलिअलि जुलुस त निकालेका छन्, तर बिस्तारै एउटा हुन्छ नि चाहिँ एउटा आफ्नो पन देखाउनको लागि एउटा जुलुस निकाल्ने अनि दबाबमा चाहिँ फेरि त्यसलाई शिथिल गर्दै जाने खालको जुन चाहिँ पन छ, अब यसले मलाई त्यो समस्या चाहिँ आम सरकारलाई दबाब दिने कुरोमा त्यसले त्यति ठेले भूमिका खेलिरहेको छैन। र तर पनि जति भएछ पहिलोचोटि नेपालका राष्ट्रिय पार्टीहरूले चाहिँ लिम्पियाधुरा नेपालको हो भनेर चाहिँ घोषणा गरे। यो अहिलेसम्मको इतिहासमा भएको थिएन। त्यो राजनीतिक प्रोपगन्डाको निम्ति यस खालको गतिविधिमा यहाँले जुन तत्परता देखाउनु भएको छ यसले पनि यो राजनीतिक चेतना बढाउने काममा बेसी जोड गरोस्। अब सक्नुहुन्छ त्यस्तोमा चाहिँ अनुकूलता छ भने काहीँ नमुना देखाउन तपाईँहरूले चाहिँ तारबार लगाइहाल्नुभयो भने पनि मलाई त्यति सजिलो छ जस्तो लाग्दैन। कानुनी रूपले पनि चाहिँ सहयोगको रूपले पनि आर्थिक रूपले पनि सजिलो हुँदैन, तर भइहाल्यो भने त राम्रो कुरो हो। चाहिँ 1 किलोमिटर 2 किलोमिटरमा तारबार लाउनु भने त्यसले एउटा नमुना देखाउँछ। त्यसलाई अझ प्रचार गरेर मान्छेमा सीमाका चाहिँ नेपालीहरूको बिचमा अब त्यसले पर्ने चाहिँ राष्ट्रवादका पोजिटिभ पक्षहरूको बारेमा चर्चा गर्न सकिन्छ। त्यो चर्चा गरेर हामी सरकारलाई जवाब दिएर सरकारी एटिच्युडकै कारणले दुईटा देशको सल्लाहका साथ सीमा तारबार लगाउने अथवा सीमामा चाहिँ त्यो अस्थायी परिचय पत्रको व्यवस्था गर्ने कुरो गर्न सक्यौँ भने हामी योभन्दा बलियो हुन्छौँ। अझ हाम्रो आर्थिक उन्नतिमा त्यसले ठुलो महत्त्व दिन्छ। तराईकै मान्छे बासिन्दाको निम्ति त्यो हितकारी हुन्छ, किन तराईमा रोजगारी उता भारतबाट आउने मान्छेहरूले धेरै रोजगारी खाइदिएर तराईका नेपालीहरूको रोजगारी कमजोर भएको छ, पातलो भएको छ, उनीहरू चाहिँ रोजगारविहीन भएको छ। चाहिँ त्यो अवस्थालाई हटाउनुको लागि पनि हामीलाई सीमा तारबार मात्रै होइन कि चाहिँ परिचय पत्र अझ लङ टर्ममा गएर भिसाकै रूपमा अगाडि जानुपर्छ। त्यसो गर्दा के असजिलो हुन्छ त तराईकै जनमानसमा पनि के असजिलो हुन्छ कि बोर्डरमा रोकिनु पर्ने, डकुमेन्ट पाउनु पर्ने, डकुमेन्ट देखाउनु पर्ने, यस्ता कुराहरूमा दुई देशका नागरिक हौँ भन्ने फिलिङलाई हामीले बढाउन सक्यौँ भने मात्रै त्यसलाई हटाउन सकिन्छ र त्यो चेतनालाई विकास गरेर राष्ट्रलाई अझ मजबुत बनाउन चाहिँ अब अहिले भन्छ इन्डियामा आन्दोलन चलेको छ नागरिकताको बारेमा, हिरणजीले उठाउनु भयो। त्यसले पनि मलाई त त्यहाँ भारतमा बसेका धेरै नेपालीहरूलाई उता नेपालमा त्यो भित्र्याउँछ। अब नेपाली मूलका हुँदा हुँदै ती भारतमा चाहिँ नेपाली होइनन्, नेपाली नागरिक होइनन्, चाहिँ त्यो भारतीय नागरिक नै हुन्। अब ऊ भारतीय नागरिकलाई फेरि त्यहाँ त्यो त्यहाँको दबाबले गर्दा फेरि नेपालभित्र आयो भने त्यसले समस्या त अझ यहाँ धेरै बनाउँछ, धेरै उठाउँछ। यहाँका यहाँ तराईनहरू यहाँ बसिरहेकै हुन्छन्, उता आएका नेपालीलाई पनि सरकारले म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ। यस्तो बेलामा सीमाको सुरक्षा गर्ने कुरामा अघि चाहिँ उठाउनु भएकोमा चाहिँ हाम्रो गुरुङजीले हिरणजीले उठाउनु भयो होला। म चाहिँ मलाई झापामा एउटा सूर्यनगर भन्ने गाउँ छ, त्यहाँ सायद मलाई राजा महेन्द्रकै पालामा होला 20-22 सालतिर झन्डै 100-150 पूर्व सैनिकलाई लगेर बोर्डरमा राखियो। त्यहाँ त्योभन्दा पहिले के थियो भने त्यहाँ किचकवध भन्ने सानो जङ्गल छ, झन्डै 4-5 हजार बिघा जमिनको सानो जङ्गल। त्यो जङ्गलबाट त्यो काठ भन्छ रातभरिमा मान्छेमा कम हजारौँ क्युसेक काठहरू बाहिर भुटानी चोरी निकासी हुन्थ्यो। त्यहाँ पशु चोरी सबभन्दा चर्को थियो। अनि अरू कहिले कहिले त के भने खेतको धानै काटेर भारतीयहरूले लान्थे, किनभने उतापट्टिको सिमानामा गरिबी पनि छ, ठुल्ठुला बस्तीहरू पनि छन्, यताको पातला बस्ती माथि माथि बसेका बस्ती बडो असुरक्षित थियो। ती भूतपूर्व सैनिकहरू त्यहाँ बोर्डरमा बस्ने बित्तिकै ती धेरै विकृतिहरू रोकिए, चोरी चकारी रोकियो, जङ्गलको सुरक्षा अब अहिले पनि त्यो किचकवध भन्ने जङ्गल अहिले पनि सुरक्षित छ। त्यो भूतपूर्व सैनिक बसेकै कारणले, किन उनीहरू सैनिकमा चाहिँ स्वभावको भएको हुनाले राष्ट्रवादी पनि भए, अनि राष्ट्रवादी मात्रै भएन कि चोरी चकारीसँग लड्ने क्षमता पनि राखे, जसले गर्दा सीमाको सुरक्षा भयो। त्यस कारण सीमामा सुरक्षित बनाउन त्यो इन्टिग्रेटेड प्रोग्रामको रूपले अरू तराईनहरूलाई पनि हामी नेपाली हौँ र भारतीयभन्दा फरक हौँ भन्ने चेतना दिन सक्ने हो भने सायद नेपालको राष्ट्रियतालाई बढाउन, नेपालको अर्थतन्त्रलाई विकास गर्न अनि नेपाललाई स्वावलम्बन रूपले अगाडि बढाउनको निम्ति मद्दत मिल्छ। र यहाँको अभियानले त्यही दिशातिर राष्ट्रिय जागरणतिर मलाई चाहिँ यहाँले सीमा तारबार लाउने कुरो एकदम औचित्यपूर्ण हुँदाहुँदै पनि सरकारलाई त्यो दिशातिर लान कम्पेल गर्ने वातावरण बनाउनतिर यहाँहरू लाग्नुहोस्। म चाहिँ मेरो शुभकामना त्यसैमा छ, मेरो अभिलाषा पनि त्यसैमा छ। त्यसो नगरेर गन्जागोलमा फस्ने अनि ठाउँमा ठाउँमा गएर हाम्रै नेपाली भन्छ जो सिमानाको नजिकमा बसेका नेपालीसँग विवादमा पर्ने अनि स्थानीय प्रशासनले पनि उल्टै अर्काको जमिनमा किला गाड्न गइस् भन्ने नाउँमा यतै दमन गर्ने कुरोले राष्ट्रवादी अभियान झन् कमजोर हुन्छ। त्यस कारण ती कुरोहरूलाई सोच्दै म चाहिँ यो अभियानलाई राजनीतिक चेतना, राजनीतिक जागरण म चाहिँ ताकि बोर्डरका मानिसहरूको बिचमा हामी नेपाली हौँ र भारतसँग हाम्रो रिलेसन राम्रो हुँदाहुँदै पनि हामीले उता जाँदा र यता जाँदा निश्चित डकुमेन्ट पेस गर्नुपर्ने र निश्चित चाहिँ अवधारणा र नियम पालन गर्नुपर्छ भन्ने चेतना बढाउन सक्यौँ भने सायद हामीलाई अगाडिका दिनमा अझ सजिलो, अझ राष्ट्रिय जागरण, राष्ट्रिय चिन्तनलाई अझ मजबुत बनाउन सक्छौँ। यहाँको चाहिँ सोच र यहाँहरूका गतिविधि पनि त्यही दिशातिर लागुन्, म त्यही शुभकामना व्यक्त गर्न चाहन्छु। र यसो बारेमा चाहिँ अब के भन्छ नि, हिजो उठेन भन्ने बित्तिकै अहिले नउठाउनुपर्छ भन्ने चाहिँ होइन। हिजो त्यतिखेर उठेन, किन त्यतिखेर यो सिमानाका कुराहरूमा परराष्ट्र मन्त्री, प्रधानमन्त्री अथवा अलिक सिरियसली माथिल्लो लेभलबाट जुन तर्कहरू।